गरिदिनु हुन पनि अनुरोध गर्दछु। यति बेला हाम्रो स्टेज अगाडि स्वागत नृत्य पनि भइरहेको छ। अब केही क्षणमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछानेज्यू पनि प्रस्थान गर्दै हुनुहुन्छ। कृपया धैर्य धारण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। बाहिर बाहिर बस्नुभएका सम्पूर्ण साथीहरू, अग्रज मित्रहरू कृपया प्रवेशद्वारभित्र आइदिनको लागि हार्दिक
ल हामीमा आइसक्नु भएको छ दाङ क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विपिन कुमार आचार्यज्यू, त्यसै गरी देवराज पाठकज्यू र कमल सुवेदीज्यू, उहाँहरूलाई भव्य स्वागत गरौँ। त्यसै गरी प्युठानबाट हाम्रा उम्मेद्वार सुशान्त वैदिकज्यूको पनि आगमन भएको छ, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
भित्र आइजाऊ, भित्र। यहाँ माथिकै माथि त्यही ग्राउन्डमा आइजाऊ।
रोल्पा जिल्लाको प्रत्यक्ष उम्मेदवार बलराम थापा यदि यो प्राङ्गणमा उपस्थित हुनुहुन्छ भने स्टेजमाथि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब केही क्षणमा हाम्रो राष्ट्रिय सभापति, हाम्रो केन्द्रको सभापति रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ। अब हामी केही क्षण पश्चात औपचारिक रूपमा कार्यक्रम शुभारम्भ पनि गर्न जाँदैछौँ। कृपया बलराम थापाज्यू जहाँ हुनुहुन्छ यस स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय सभापति रवि लामिछानेज्यू उपस्थित भइसक्नु भएको छ। यहाँ धेरै धेरै धन्यवाद। अब यस पश्चात हामी तपाईँलाई यो स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सुशान्त वैदिकज्यू हुनुहुन्छ प्युठान जिल्लाबाट। एउटै व्यक्ति, एउटै पार्टीका व्यक्तिहरूले जिल्लालाई शासन गरिरहँदा अब यस्तो हुँदैन, हामी जस्ता व्यक्तिहरू जसले पढेका छौँ, लेखेका छौँ, अनुभव गरेका छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु। सुशान्त वैदिकज्यू, तपाईँ एउटा व्यक्ति मात्र नभइकन तपाईँ युवाहरूको प्रतिनिधित्व गर्ने एउटा बलियो उदाहरण पनि हुनुहुन्छ। यो उदाहरणलाई सधैँभरि कायम राख्नको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी देश विदेशबाट विभिन्न अनुभव बटुल्नुभएका युवाहरूको मण्डलमा बस्नु सफल केन्द्रको प्रशिक्षित विभागका सचिव श्री कमल सुवेदीज्यू तुलसीपुरबाट अहिले
क्षेत्र नम्बर 1 का प्रदेश सभापति तथा केन्द्रीय सदस्य श्री देवराज पाठकज्यूलाई पनि मैले
बिपिन दाई आउला भन्ने तपाईँहरूको मनबाट तपाईँहरूको मुखारबिन्दबाट मैले सुनिरहेको थिएँ। मैले वार्तापत्र सार्वजनिक गर्ने कार्यक्रममा पनि उहाँकोबाट लिएर गएको छु, तर यति धेरै उपस्थिति थिएन। बिपिन आचार्य त्यस्तो व्यक्ति हुनुहुन्छ जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केन्द्र ठुलो दल बनाउनको लागि अहोरात्र खटिनुभयो।